नमस्ते सबैलाई। हामी सेरिन नेटवर्कको सेरिन पोडकास्टमा छौँ आज। हाम्रो यो सेरिन नेटवर्कको सेरिन पोडकास्टको पहिलो ओपनिङ सेसन आज हामी गर्दैछौँ। हामीसँग हुनुहुन्छ मेरो आदरणीय दाई सुमित दाई। हेलो दाई, स्वागत छ तपाईँलाई।
Thank you Rohan, अनि बेस्ट विसेस है तपाईँहरू जुन काम सुरु गर्नुभएको छ।
हस् दाई, thank you. अनि पहिले म भनिहाल्छु, यो सुरु हो, अब कति गल्ती कमी कमजोरी हुन सक्छन्, अब तपाईँबाट कति कुरा सिकिरहेको हुन्छु मैले, यसमै त्यो फिडब्याक दिँदा पनि हुन्छ। हामी अलिकति औपचारिक अनौपचारिक रूपले हामी कुरा गर्छौँ आज।
हुन्छ,
विशेष गरी पछिल्लो समय तपाईँ केमा व्यस्त हुनुहुन्छ?
म अहिले चाहिँ अध्यापन गर्छु computer science Kathmandu world school भक्तपुरमा, त्यसमै व्यस्त छु भनौँ। अनि सँगसँगै अब आफू अध्ययन गर्ने अनि नगरपालिकाको कामलाई अलिकति नजिकबाट निहाल्ने र बाँकी समय साथीभाइहरूसँग गफगाफ गर्ने, यस्तै यस्तै।
तपाईँ नगरपालिकाको काम निहाल्ने भन्दै गर्दा मलाई एउटा तपाईँले गरिरहेको काम, पहिला नगरपालिकामा या स्थानीय सरकार भनौँ न, एउटा नगरपालिका भन्दा पनि स्थानीय सरकारसँग नरहेर काम गर्नुभयो धेरै लामो समय, त्यसपछि तपाईँ त्यहाँबाट बाहिरिनु पनि भयो। स्थानीय सरकार भएपछि स्थानीय सरकार तपाईँ सुरुदेखि जोडिनु भयो जुन नगरपालिका, हाम्रो नगरपालिका जोडिएपछि त्यहाँभित्रको सबभन्दा सबल पक्ष राम्रो र नराम्रो तपाईँले के देख्नुभयो स्थानीय सरकारसँग?
स्थानीय सरकार आफैमा एउटा राम्रो चाहिँ किन हो भने त्यो जनताको नजिकको सरकार हो। तपाईँले ढोका ढकढकाउन मिल्ने होइन,
त्यही भएर गाउँ गाउँमा सिंहदरबार भने होइन।
ढोका ढकढकाउन मिल्ने, जनप्रतिनिधिलाई कराउन मिल्ने होइन, आफ्नो आक्रोशहरू मागहरू राख्न पाउने अथवा धन्यवादै भन्न मन लाग्यो भने धन्यवाद दिन पाउने एउटा सबभन्दा सबल पक्ष त्यो हो। अनि संविधानले नै जुन राज्यसँग भएको अधिकारहरू छ त्यो चाहिँ यतिवटा अधिकार चाहिँ जनताको नजिकको सरकारले हेर्नुपर्छ भनेर छुट्याएको हो। त्यस कारण सबभन्दा नजिक हुनु नै त्यसको सबल पक्ष हो। अनि योजना निर्माणहरू जसरी स्थानीय आवश्यकताहरू अनुसार गर्न सकिन्छ त्यसको चाहिँ ब्युटी भनौँ न एउटा। अनि अर्को ब्युटी के हो भने यसमा प्रतिपक्ष हुँदैन, राजनीतिक हिसाबले र लिगल हिसाबले, त्यो पनि त्यसको एउटा राम्रो पक्ष हो।
त्यो स्थानीय सरकार तपाईँले बुझ्दाखेरि त्यहाँभित्रको काम कारवाही कसरी हुँदो रहेछ? जस्तो बजेट बनाउने काम भयो होइन, अनि त्यस योजनाहरू हाल्ने काम, योजना बनाउने काम, जस्तो अब त सायद यो बजेटिङको कामहरू सुरु हुन लागिरहेछ जस्तो लागिरहेछ नगरपालिकाहरूमा होइन।
हो हो हो।
त्यो कसरी हुन्छ? हामी बाहिरबाट हेर्दा त थाहै हुन्न कसरी भइरहेछ। है भन्छन् यो ठाउँमा यो योजना पऱ्यो, यो ठाउँमा बजेट पऱ्यो, यो भन्छन् होइन, बजेट कतिको बजेट सिलिङ हुन्छ, यो त्यो भन्छ। हामीले नर्मल मान्छेले त बुझ्दैन क्या, त्यो चाहिँ कसरी हुन्छ? तपाईँले कसरी अवलोकन गर्नुभयो त्यो कुरालाई?
खासमा चाहिँ अब बजेटलाई कसरी बुझ्ने भन्यो भने होइन, अब एउटा परिवारको एउटा आय र व्ययसँग तुलना गरेर हेर्न पनि सकिन्छ क्या। सरकारले विभिन्न स्रोतहरूबाट एउटा सर्टेन पैसा आउँछ मलाई भन्ने एउटा उसले अनुमान गरेको हुन्छ होइन, जसलाई चाहिँ आयको अनुमान भन्छ। अनि यो सम्पूर्ण आयहरू चाहिँ म यो यो चिजमा खर्च गर्छु भनेर उसले चाहिँ एउटा व्यय खर्चको अनुमान बनाउँछ। त्यसको समग्र स्वरूप नै बजेट हो होइन। अब स्थानीय सरकारले आय के के पाउँछ त भन्दा एउटा स्थानीय तहमा भएको हामीले जुन यो बहाल कर, व्यवसाय करहरू होइन तिर्छौँ, अनि त्यस पछाडि हाम्रो यो घर जग्गाको करहरू हुन्छ त्यो तिर्छौँ, त्यो बाहेक नक्सा पासको हुन्छ, अनि विभिन्न सर्भिस लिए बापत तिर्ने करहरू हुन्छ, त्यसले जम्मा हुने एउटा त्यो हुन्छ। अर्को चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारबाट आउने विभिन्न किसिमको अनुदानहरू हुन्छ, त्यो सबै आएर चाहिँ एउटा बकेटमा राखिन्छ सञ्चित कोष भन्नेमा। अनि त्यसलाई चाहिँ एनुअल प्लान अनुसारले म यति यतिमा खर्च गर्छु भनेर आफूले चाहिँ एउटा प्लान बनाएर गर्ने एउटा बजेटको समग्र प्रक्रिया हो। र योजना बन्छ चाहिँ कसरी भन्दाखेरि हाम्रो अहिलेको योजना तर्जुमाको एउटा भनौँ न प्रोसेस चाहिँ के छ भने 7 स्टेप प्लानिङ भन्छ होइन। टोल बस्तीमा गएर पहिला योजना छान्ने, अनि त्यस पछाडि वडा स्तरमा आउने, वडाबाट नगरसभामा ल्याउने, नगरसभाले फाइनलाइज गर्ने भन्ने हुन्छ। त्यसरी नै बन्छ यसको सोझो प्रक्रिया चाहिँ।
तपाईँले बजेट बन्ने भन्ने गर्दा मलाई एउटा के लाग्यो, जस्तो मैले मेरो घरको ट्याक्स तिर्छु हो वर्षेनी, त्यो ट्याक्स नगरपालिकालाई तिर्छु होइन, त्यो नगरपालिकामा मात्रै जान्छ, त्यो नगरपालिकामा माथि त्यो पैसा जान्छ छैन मैले तिरेको ट्याक्स?
त्यो ट्याक्स चाहिँ सम्पत्ति कर चाहिँ नगरपालिकाले नै, उसको संविधानले नै के भन्दा छ भने यो आय चाहिँ नगरपालिका अथवा स्थानीय सरकारले नै लिने भन्ने छ।
त्यसरी त सबै स्थानीय तहले आफ्नो पैसा आफूले जम्मा गर्यो भने केन्द्रसँग त अरू पैसा कहाँ आउँछ त्यसो भए?
केन्द्रसँग त हुन्छ नि, हामीले अब यो बोलेको माइकदेखि लिएर सबै सामानहरूको भन्सार शुल्क, अन्तशुल्क, हामीले खाने रक्सी होइन, अथवा विभिन्न किसिमको दैनिक जीवनमा प्रयोग हुने, त्यसमा चाहिँ हामीले अलरेडी त्यो सरकारलाई तिरिरहेको हुन्छौँ क्या, त्यसको पैसा चाहिँ गइरहेको हुन्छ सरकारमा।
ए अरू ए, त्यो सरकारलाई चाहिँ सांसदहरूलाई मन्त्रीहरूलाई हामी गाली गर्दाखेरि मेरो ट्याक्सले त पालिरहेछस् भन्छौँ नि त होइन।
हो हो हो।
त्यो चाहिँ कसरी उनीहरू गइरहेको हुन्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ हामीले किन्ने सामानहरूबाट बढी जाँदो रहेछ त्यसो भए।
अब हामीले कमाएको पैसा हुन्छ होइन, अब त्यसमा कर, अब जस्तो म मासिक रूपमा तलब आउँदाखेरि कर काटिएर आइरहेको हुन्छ होइन, अनि हामीले तिर्ने चाउचाउको प्याकेटमा चाहिँ 20 रुपियाँ पर्छ भनेपछि त्यसमा हामीले 3-4 रुपियाँ त करै तिरिरहेको हुन्छौँ नि त, त्यस्तो हुन्छ।
ठ्याक्कै यो करको अनि स्थानीय सरकारको कुरा गर्दा हामी बुढानीलकण्ठमा केन्द्रित रहेर एकछिन कुराहरू। सो बुढानीलकण्ठमा पछिल्लो समय यो तपाईँ हुँदाखेरि भएको हो सायद नगर अस्पतालको जुन कन्सेप्ट आयो, जुन काम, त्यो तपाईँहरू त्यहाँ भित्र बस्दै गर्दा तपाईँले त्यो औचित्य लाएरै काम सुरु गर्नुभएको हो त्यो?
खासमा चाहिँ अब यो एकदमै राजनीतिक प्रतिष्ठाको विषय छ होइन, विशेष गरी कङ्ग्रेस र एमालेहरूको बिचमा चाहिँ। अहिलेको हाम्रो माननीय गगन कुमार थापा चाहिँ स्वास्थ्य मन्त्री हुँदाको कन्सेप्ट उहाँको पहलमा बनायो भनेर कङ्ग्रेसहरूको दाबी छ, अनि एमालेहरूले चाहिँ होइन हामीले नै पहल गरेर बनायो भन्ने छ।
ए
खैर जेसुकै होस् किन होस्, राजनीतिक प्रतिष्ठाको लडाइँ एकातिर होला, तर म चाहिँ फेरि अझ फरक चाहिँ कहाँनिर मेरो मत छ भने चाहिँ के साँच्चै हामीलाई त्यो चाहिएको थियो अथवा चाहिएको थियो पनि होला होइन, तर चाहिएको भए हामीले खोजेको सर्भिस चाहिँ त्यसले दिन सक्छ त होइन। 9 करोड 60 लाख बराबरको चाहिँ जुन टोटल खर्च भनिएको छ स्ट्रक्चरमा मात्रै होइन, अब त्यसमा बेड चाहिएला, सिरिन्ज चाहिएला, हरेक चिजहरू चाहिन्छ नि त हस्पिटलको लागि त, अपरेसन कस्टहरू चाहिन्छ होइन, त्यहाँ कर्मचारीहरू चाहिन्छ। र यसरी हेर्दाखेरि चाहिँ जति बजेटको हिसाबमा हामीले नागरिकहरूले चाहिँ स्वास्थ्य सेवा पाउँछौँ भनेर अपेक्षा राखेका छौँ, त्यो रेसियोमा चाहिँ पाउँदैनन् कि, त्यस कारणले यो चाहिँ अलिकति सेतो हात्ती हुन सक्ने सम्भावना छ कि भन्ने चाहिँ मेरो ओपिनियन हो कि पर्सनल एउटा।
जस्तो हामी जस्तो ठाउँ, यो नगरपालिका जस्तो ठाउँको वरिपरि 1 किलोमिटर 2 किलोमिटर वरिपरि कति हस्पिटलहरू छ नि त होइन, अलरेडी ठुल्ठुलो हस्पिटल छ होइन। अनि त्यो नगर अस्पतालमा चाहिँ तपाईँको सेवा लिन जाने को हो होइन, कतिको आवश्यकता छ, त्यो हो चाहिने हो नचाहिने हो, स्वास्थ्य चौकीहरू हेर्नु सबै हाम्रो नगरपालिकामा कति स्वास्थ्य चौकी छ त?
पहिला त 6वटा गाविसको 6वटा थियो होइन, त्यसपछि अब सहरी स्वास्थ्य प्रवर्धन केन्द्र भनेर 2वटा केन्द्र थपेको हो, अनि खोप केन्द्रहरू चाहिँ प्रायः जसो सबै वडातिरै छ होइन, टोल लेभलमै पनि छ कति ठाउँमा चाहिँ। अनि अहिले हेर्दाखेरि त्यस्तै 9-10वटा जति छ होला।
अनि त्यत्तिका स्वास्थ्य चौकी छन्, अनि त्यहीभित्र फेरि नगर अस्पताल छ, यहीँ नजिकै कति ठुला हस्पिटलहरू छन् होइन, प्राइभेट हस्पिटल त यहाँ भइहाल्यो, नजिकै पनि हामी गएर सरकारी हस्पिटल कति मजाले इजिली पाउँछौँ नि त हामीले होइन। मैले देखेको चाहिँ होइन, म त बाहिर पनि बाहिर जिल्लाहरू पनि धेरै गएको छु नि त होइन, त्यो आफूबाट 5-6 घन्टा पर पुग्दा पनि त्यो हस्पिटल नपाउने ठाउँहरू छ क्या, स्वास्थ्य चौकी पनि नपाउने ठाउँ कति ठाउँ छ नि त होइन। ठिक छ, त्यो राज्यकै पैसा हो भने त्यही पैसा त उता लगेर हाल्दा पनि भइहाल्यो, उता बनाउँदा पनि भयो नि त होइन, आखिरमा नागरिकले सुविधा दिने हो भने त्यस्तो कुराहरू चाहिँ मेरो एकदम धेरै सोच आएर त्यो बाटो हिँड्दाखेरि त्यो नगर अस्पताल देख्दाखेरि जहिले चाहिँ सोच्छु कि म चाहिँ किन बनायो होला यहाँ भनेर चाहिँ मेरो एकदम दिमागमा आइरहन्छ यो कुरा चाहिँ।
त्यो अब त्यही हो, अब हामी चाहिँ अलिकति यो इन्फ्रास्ट्रक्चरलाई नै विकास मान्ने पुस्ताले लिड गरेको पोलिटिक्स भएर अब जनतालाई मैले चाहिँ भनौँ न नागरिकलाई स्वास्थ्य सेवामै राम्रो दिने हो भन्ने हो भने त कभरेजको हिसाबले त बरु 13वटा वडामा होइन स्वास्थ्य चौकी गर्ने, अनि त्यसलाई चाहिँ 1-1 करोडको स्तर उन्नति गर्ने होइन, बरु एउटा डाक्टर चाहिँ जो चाहिँ म हप्ताको 2 दिन चाहिँ एउटा वडामा जाने होइन, अथवा महिनामा ऊ एटलिस्ट भनौँ न राउन्ड हान्दाखेरि एउटा वडामा चाहिँ 2 2.5 दिन बस्ने, अनि त्यसरी जेनरल चेकअपहरू गर्ने, अनि बरु मैले आफै इलेक्सन लड्दा पनि भनेको एउटा बरु ल्याबोरेटरी जहाँ चाहिँ डायग्नोस्टिक गर्ने हुने, त्यसरी गऱ्यो भने चाहिँ अझ बेटर हुन्थ्यो कि भन्ने हो।
ट्याक्कै त्यही भयो।
अब खैर अब यो बनिसक्यो होइन, अब बनिसक्दाखेरि अब त्यस्तो नभए हुन्थ्यो भन्ने छँदैछ। अब यसलाई कसरी इफेक्टिभली लाने, अब मान्छेलाई घर घर गएर तानेर ल्याउने कुरा आउँदैन। मेरो अहिलेको सबभन्दा त्यो चासोको विषय चाहिँ के हो भने हामी 1 महिना होइन अथवा 6 महिना नै भनौँ, 6 महिनामा त्यसमा कति रेभेन्यू निस्किन्छ अनि त्यसले चाहिँ त्यहाँको बत्तीको पैसा तिर्न पुग्छ कि पुग्दैन होइन, कर्मचारीहरू पाल्न पुग्छ कि पुग्दैन, यदि पुगेन छ भने हामी कहिलेसम्म चाहिँ नि होइन अब हाल्छौँ। अनि फेरि सँगसँगै उतापट्टि 8-10वटा स्वास्थ्य केन्द्रहरू पनि छँदैछ होइन, अनि त्यसबाट परिणाम के आउला भन्ने चाहिँ मेरो अहिले एकदमै चासो जिज्ञासाको साथ हेरिरहेको छु त्यसलाई चाहिँ।
तपाईँ ठ्याक्क बिचमा एउटा तपाईँ म इलेक्सन लड्दै गर्दा भन्ने कुरा ठ्याक्क ल्याएर मैले दिमागमा त्यही कुरा सोचेँ।
तपाईँ नगरपालिकामा काम गरिरहेको मान्छे ठ्याक्क त्यो छोड्नु हो अनि इलेक्सनमा होमिन चाहिँ कसरी त्यो आयो, कसरी ऊर्जा आयो, म अब चाहिन्छ होइन? तपाईँ त्यो बेला कुनै एउटा पोलिटिक्स पार्टीमा हुनुहुन्थ्यो, आबद्ध हुनुहुन्थ्यो, सक्रिय या के गरी हुनुहुन्थ्यो, जस पार्टीमा हुनु, पार्टीगत रूपले एउटा सदस्यता बोक्नु भएको व्यक्ति होइन, नगरपालिकामा काम गरिरहेको मान्छे होइन।
थियो, म होइन नगर कमिटीमै थिएँ त्यतिखेरसम्म।
अनि त्यो व्यक्ति अनि ठ्याक्क त्यो सब छोडेर त्यो त्यहाँ पनि केही पाइन्थ्यो होला नि त बस्नु, त्यो सब छोडेर चाहिँ यो इलेक्सनमा किन होमिनु भयो तपाईँ, स्वतन्त्र भएर किन आउनुभयो?
त्यही त म पनि यसो सम्झिन्छु होइन। खासमा मान्छेहरूले फेरि मेरो बारेमा अहिले चाहिँ कस्तो भने यति धेरै त्यो र्युमर्सहरू छ कि होइन, कति त मैले सुन्न पनि बाँकी होला होइन। अब खासमा यो कुनै आवेग अथवा केहीमा भन्दा नि एकदम सोचेर सम्झेर होइन, एउटा आफ्नो सानैदेखिको परिवर्तनप्रतिको चाहनासँग रिलेटेड कुरा हो यो चाहिँ। खासमा के भयो भने स्थानीय सरकारमा काम गर्दै गर्दाखेरि करिब करिब पहिलो वर्षमा नै एउटा के रियलाइजेसन आयो भने हाम्रो पोलिटिकल जुन भाष्य छ, राजनीतिले निर्धारण गरेको भाष्य चाहिँ हाम्रो रियालिटीभन्दा अलिक पर रहेछ जस्तो लाग्यो क्या। जस्तो हामी राजनीति गर्दा ए हामी नगर समृद्ध बनाउँछौँ, रेल कुदाउँछौँ, शिक्षामा यसो गर्छौँ होइन, पूर्वाधार यसो गर्छौँ भनेर भन्ने, तर समस्या चाहिँ कहाँनिर हुँदो रहेछ भने जनप्रतिनिधिलाई कर्मचारीसँग कतिपय केसमा डिल पनि गर्न आउँदो रहेछ क्या होइन। एउटा मेरिटबाट आएको कर्मचारीसँग चाहिँ डिल गर्ने जुन पोलिटिसियनहरू हुन्छ नि, उनीहरूकै क्षमतामा चाहिँ कतिपय ग्यापहरू देखियो क्या, कम्युनिकेसनका प्रब्लमहरू थियो, अनि योजनाको निर्माणको बुझाइहरूप्रति थियो होइन। अनि त्यो सबै देख्दाखेरि मलाई चाहिँ के लाग्यो भने फेरि जो त्यतिखेरको मेयर हुनुहुन्थ्यो उद्धव खरेल होइन, उहाँहरू चाहिँ हामी सानैदेखि चाहिँ हाम्रो टोलको, हाम्रो गाविसको एउटा हाम्रो लागि चाहिँ आइडल मान्छे हो क्या होइन।
हो हो
उहाँहरू विकास निर्माणमा जसरी खटिनुहुन्थ्यो होइन, जसरी चाहिँ एउटा शिक्षक ब्याकग्राउन्डको मान्छे राजनीतिमा आएर जसरी समाजलाई योगदानहरू गर्नुभएको थियो, अनि त्यत्तिको क्यापेबल मान्छेले चाहिँ स्थानीय सरकार लिड गर्न पाउँदा चाहिँ हामी गजब ठाउँमा पुग्छौँ भन्ने थियो।
हो।
तर मलाई एक वर्षमा के रियलाइज भएको थियो भने यो स्थानीय सरकार भन्ने चिज अर्कै रहेछ, अनि यो जुन पोलिटिकल प्रोसेसबाट हामी आइरहेको मान्छेहरू छौँ उहाँहरूबाट लिड गर्न अलिक सम्भव छैन भन्ने मैले रियलाइज गरेको थिएँ। अनि त्यही दौरानमा अब उहाँलाई त मैले नजिकबाट देखिरहेको थिएँ होइन। अनि त्यसपछि मैले के गरेँ भने फेरि यो भन्दै गर्दा के हो भने मेरो सबै जसलाई मैले नाम लिन्छु र उहाँहरूसँग व्यक्तिगत रूपमा होइन अब आदरणीय हुनुहुन्छ, सबैजनासँग राम्रो सम्बन्ध छ, तर यो पोलिटिक्सको कुरा हो नि त, पोलिटिक्समा डेलिभरीको कुरा हुन्छ र डेलिभरी दिने कुरामा चाहिँ योग्य र होइन अयोग्य अथवा सक्षम र असक्षम हेरिन्छ क्या।
छ। एक्ज्याक्ट।
अनि त्यसपछि मैले सबै पार्टीका नेताहरूसँग कुरा गरेँ क्या। त्यतिखेरको माओवादीमा हुन्थ्यो रबिन अधिकारी होइन, कङ्ग्रेसका राजाराम बुढाथोकीदेखि लिएर मैले लगभग वडा अध्यक्षदेखि लिएर मैले त्यो 2-3 वर्ष सबैसँग कुरा गरेँ क्या। अनि मेरो एउटा निष्कर्ष थियो क्या, कोभिड आउनुभन्दा अगाडि नै लगभग एउटा निष्कर्ष जस्तो के भइसकेको थियो भने यो जति पनि अबको 2-3 वटा चुनावमा पनि अझै मेयर बन्छु भनेर आउने मान्छेहरू छन्, यिनीहरू सबैमध्ये चाहिँ राम्रो उत्कृष्ट चाहिँ होइन उद्धव खरेल हुनुहुन्छ होइन, त्यो एउटा कन्क्लुजन थियो। अनि डर चाहिँ कहाँनिर लाग्यो भने उहाँबाट पनि चाहिँ यो खालको डेलिभरी भनौँ न जति समयले खोजेको छ त्यो हुन सक्दैन जस्तो भएपछि अब त्यो त एउटा अब डरलाग्दो अवस्था भयो होइन। अनि मैले कोभिडको दौरानमा चाहिँ एउटा सानो प्रेजेन्टेसन बनाएको थिएँ क्या, अनि सबै साथीभाइहरूसँग कुरा गर्थेँ म, 1 to 1 ग्रुपमा पनि कुरा गऱ्यौँ। अनि तपाईँहरू पनि कन्भिन्स हुनुहुन्छ होला हाम्रो होइन, अब उहाँ अहिले मेयर हुनुहुन्छ, उहाँ पछिको आउने अनुहारहरू भनेको यति हो, मैले टाउकै राखेर फोटै राखेर प्रेजेन्टेसन बनाएको थिएँ। अनि प्रोभाबल त उहाँहरू नै हो भने हो। अनि अब तपाईँले मलाई विश्वास नगर्न पनि सक्नुहुन्छ होइन, तर अहिलेको भएको भन्दा पनि कम क्षमता अथवा अहिलेको जति पनि पूर्ण क्षमतामा काम गर्न सकिँदैन है अबको केही समय, अब केही वर्ष अथवा दशकै भनौँ, अनि त्यतिखेरसम्म के गरेर बस्ने त भन्ने क्वेसन आयो। सबैजना त्यो प्रश्नसँग भनौँ न त्यो अवस्थासँग चाहिँ जानकार, ओहो के गर्ने त अब त होइन, बुढानीलकण्ठ जस्तो ठाउँमा भनेर, अनि केही त गर्नु पऱ्यो, अब गर्ने कसले होइन, प्रश्न त उठ्यो, अब उत्तर लिएर अगाडि को आउने भन्ने भइसकेपछि ल ठिकै छ अब होइन, अब पारिवारिक विरासत आफ्नो ठाउँमा होला, आफूले त्यहाँ पाएको सेवा सुविधाहरू आफ्नो ठाउँमा होला, भोलि एमालेमै भएर टिकिराखेर भनौँ न, मान्छेहरूले भन्छ नि सती साल बनेर उभिने, वर्षौँ झरी बादल नभनिकन चाहिँ गएपछि अनि एउटा किसिमको त्यहाँ थियो हुन्थ्यो होइन।
सुविधा
अब फ्यामिली साइडबाट हेर्दा पनि अब घर नजिकको जागिर किन छोड्ने टाइपको कुराहरू होइन। अब स्टिल अहिलेसम्म पनि मान्छेहरू चाहिँ वान्स छिरेपछि निस्किँदैन होइन नगरपालिकामा।
निस्किँदैन।
अनि अब त्यस्तो चिजहरूलाई छोडेर यो प्रश्नलाई चाहिँ यो एउटा पुस्ताकै प्रश्न हो, त्यसलाई चाहिँ बोक्नुपर्छ भनेर अनि अगाडि बढायो क्या त्यसरी।
तपाईँ त्यो चुनावमा लड्नुभयो, त्यो 79मा हाम्रो नगरपालिकाको भोटर कति थियो जम्मा? भोटर सङ्ख्या
त्यतिखेर भोटर चाहिँ धेरै नै हुनुहुन्थ्यो, तर लगभग 40-45 हजारको हाराहारीमा।
तपाईँलाई भोट कति आएको थियो अरे?
भोटै खसेको त 32-33 हजार कि 29 हजार खस्यो क्या है।
हो हो, त्यति त्यही हो,
म अहिले त त्यो डेटा पनि भुलिसकेँ। मलाई इनभ्यालिड सहित गरेर 1800 चान्चुन भोट थियो, भ्यालिड भोट चाहिँ 1408 भोट थियो त्यतिखेर।
1400 आएको थियो। अनि तपाईँ पछिल्लो समय त्यहाँ हुनुभयो, फेरि निक्लिनुभयो, अनि त्यो 1400 ल 1400 भोटरलाई तपाईँले आफूले कदर गरे जस्तो फिल हुन्छ? त्यो भोटर हो नि त उनीहरू, तपाईँ 1400जनाको तपाईँ मेयर हो क्या, तपाईँ हारे पनि त 1400जनाको तपाईँ मेयर हो। अनि म आफै तपाईँसँग कति हिँडेको, तपाईँलाई बाइकमा लिएर हिँडेको, कहाँ कहाँ जानु सबैसँग सँगसँगै हिँडेको मान्छे, हामीलाई पनि अन्त अन्तबाट कति थ्रेट आउनु पनि गाली गर्दाखेरि ए नहिँड है भन्नु, म तपाईँलाई भनिरहेको हुन्थेँ नहिँड है भन्दा पनि कुनै पनि पार्टीमा हिँडिरहेको थिएन।
हो हो।
एउटा यतिको युवा आइरहेछन् जो चाहिँ हाम्रो प्रतिनिधि हो नि त होइन, हाम्रो आवाज राख्छ यो मान्छे गयो भने भन्ने सोचले हामी तपाईँसँग हिँड्यौँ होइन। अनि त्यो 1400 भोटलाई चाहिँ तपाईँले कदर गरे जस्तो फिल लाग्छ कि त्यो मैले अलिकति कदर गरिनँ जस्तो फिल छ?
होइन, त्यस्तो पक्कै पनि त्यो चिज त्यो ओजलाई चाहिँ अहिलेसम्म कायम राख्न सकेका छैन भनौँ न, जस्तो चाहिँ लाग्छ मलाई, अहिले पनि लाग्छ होइन। त्यसको चाहिँ एउटा कारण थियो क्या। एउटा चाहिँ के भयो भने मङ्सिरमा संसदीय चुनाव हुँदै थियो, अनि त्यतिखेर चाहिँ हामीले त्यतिखेरको उम्मेदवारहरूमध्ये अब गगन थापा ठिक हुनुहुन्छ भनेर ल ठिक छ सपोर्ट गर्ने भनेर कुरा भयो, अनि पब्लिकली एउटा सपोर्ट गर्ने भन्ने पोस्ट भयो होइन। अनि त्यसपछि त्यो दौरानमा चाहिँ अब सायद अब त्यो त्यहीँ होला, अब सायद त्यो राजनीतिक परिपक्वता देखिने होइन मान्छेमा भने चाहिँ निर्णय क्षमताहरूमा। अनि अब त्यतिखेर चाहिँ फेरि सोझो मनले के सोच्या हो भने दुईवटा उम्मेदवारमध्ये होइन गगन थापा ठिक हुनुहुन्छ भन्ने हिसाबले सपोर्ट गर्न खोज्या हो। तर आम रूपमा चाहिँ फेरि कस्तो मेसेज गइदियो भने कङ्ग्रेस नै छिरेको भन्ने आयो। अनि फेरि एउटा पोलिटिकल एक्सिडेन्ट भन्छु म त्यसलाई होइन, मेरो लाइफको चाहिँ त्यो अब त्यतिखेर कुरा चाहिँ भएको हो फेरि होइन, कङ्ग्रेसमै आएर पोलिटिक्स गर्ने कि भन्ने, अनि प्रस्ताव पनि नआएको होइन। अनि अहिलेको हाम्रो माननीय शिशिर खनाल रासोपाको होइन, उहाँ चाहिँ अब मेरो पहिलेदेखि एक खालको मेन्टर हो, टिच फर नेपाल गएदेखि नै। अनि उहाँसँगै दाइ यस्तो यस्तो कुरा छ भन्दाखेरि उहाँ पनि त्यतिखेर उम्मेदवार हुनुहुन्थ्यो। गगन दाइ जतिको मान्छेलाई जित्नुपर्छ भन्ने म पनि मान्छु होइन, तर पार्टीमै चाहिँ नछिर्दा हुन्छ भन्ने थियो। अनि लगभग त्यस्तै सल्लाहकै ओरिएन्टेसनमै गइरहँदाखेरि चाहिँ पछि सपोर्ट गर्यो पब्लिकली, त्यसले नै एक खालको पब्लिकमा चाहिँ भनौँ न अलिकता निराशा जस्तो नेगेटिभ ऊ पनि गयो।
नेगेटिभ मेसेज जस्तो भयो।
अनि त्यो हप्ता दुई हप्तामा चाहिँ एउटा यस्तो पोइन्ट आयो कि एक दिन दाइ हजुरलाई गगन दाइले एक्नोलेज गर्ने भन्नुभएको छ भन्ने भयो। अनि एक्नोलेज भनेको अब मेबी अब केही होला होइन, धन्यवाद सन्यवाद भन्ने होला भनेको। अनि अब प्रोग्राम अगाडि बोलाएर अब ल प्रवेश भन्ने खालको चाहिँ एउटा त्यहाँ चाहिँ त्यस्तो भयो।
ए त्यसरी भएको। त्यही त हामीले तपाईँले भनिरहँदाखेरि बाहिरको मलाई त थाहा छ, तपाईँको सबै कुरा थाहा भइसकेको छ, म त क्लियर छु तपाईँप्रति होइन। बाहिरकोहरूले पनि मलाई पनि कतिले भन्छन् कि सुमित के हो अहिले कता हो, जस्तो पहिला एउटा पार्टीमा हुनुहुन्थ्यो, छोड्नुभयो, स्वतन्त्र उठ्नुभयो, केही भोट ल्यायो ठिक छ, त्यसपछि स्वतन्त्र भएर बस्नु, फेरि कङ्ग्रेस गएको देख्यो, सबै आम आम मानिसले कङ्ग्रेस गयो भन्ने भयो, त्यसपछि पनि फेरि ठ्याक्कै कङ्ग्रेस पनि परित्याग गऱ्यो भन्ने आयो, अनि त्यसपछि फेरि अहिले कता हुनुहुन्छ त्यति खास त्यस्तो देखिएको छैन होइन, जस्तो अहिले आफ्नो काममा लागिरहनु भएको छ। कति कुराहरूले चाहिँ तपाईँलाई अलिकति कता कता नाम तपाईँको जुन एउटा पोजिसन थियो त्यसलाई चाहिँ बिगार्यो हो, त्यसलाई चाहिँ अरूले नबुझ्या हो या हामीले तपाईँले बुझाउने प्लेटफर्म नपाएको हो, नबुझाउनु नभएको हो कि त्यसलाई चाहिँ अलिकति जस्टिफाई गर्नुपर्छ जस्तो लाग्छ तपाईँले चाहिँ।
त्यसमा चाहिँ यस्तो हो क्या, खासमा अघि भनिहालेँ होइन, ल ठिक छ दाइले सपोर्ट गर्ने, दाइ जतिको मान्छेलाई गर्ने भन्ने त्यो एउटा पाटो भयो होइन।
ओके ओके
तर त्यसमा चाहिँ अब यो प्रोपोगान्डा भन्ने कि के हो भने मार्केटमा अलिकति धेरै नै भयो, जुन चाहिँ मसँग न सङ्गठन थियो केही थियो, मेरो सामर्थ्य पनि भएन होइन, त्यसमा अब कमजोर पक्ष नै भयो भन्छु म।
अनि एउटा प्रयास भन्ने भाइ छ क्या चुनीखेलको, मैले हिजो बिहान पनि भेटेको थिएँ। अनि प्रयासले चाहिँ दाइ बुढानीलकण्ठमा भेट भएको थियो क्या यस्तै साँझको टाइममा, अनि दाइ हजुरले त हामीलाई त एकदमै बिट्रे गर्नुभयो नि भने क्या होइन। अनि त्यो चिज त मेरो दिमागमा 3 दिनसम्म आइरहेको थियो क्या होइन। अनि साँच्चै बिट्रे नै भयो क्या हो भने जस्तो लाग्यो। अनि मलाई के फिल भयो भने मेन चाहिँ जुन अघि हामी सुरुमा साथीहरूसँग बसेर जुन एउटा प्रश्न हामीले के यस्तै हुने हो त होइन भन्ने जुन त्यो प्रश्न थियो, त्यो प्रश्नकै अवसान भयो होइन। बरु अब यसो गरौँ ल ठिक छ, मेरो व्यक्तित्व डिरेल हुने कुराहरू छँदैछ, किनभने अनेस्टली आफ्नो इमान्दारितादेखि लिएर कुनै कुरामा पनि भनौँ न कम्प्रोमाइज गरेर त्यो गरेको थिएन, एउटा भनौँ न शुद्ध व्यक्तिको हिसाबले यसरी गर्ने भन्ने थियो। तर पछि मलाई चाहिँ के रियलाइज भयो भने ओहो मैले त्यो प्रश्न चाहिँ छुटाएछु कि क्या हो होइन भन्ने भइसकेपछि अनि मलाई के लाग्यो भने बरु ठिक छ व्यक्तित्व डिरेल होला केही छैन होइन, तर त्यो प्रश्नसँग चाहिँ म बोकेरै हिँड्छु होइन। भोलि कोही उठ्ने मान्छे छ भने पनि बरु सपोर्ट गर्छु होइन, बरु फेरि पनि कोसिस गरेर फेरि पनि आइएला, नत्र भएन भने पनि म त्यो प्रश्न चाहिँ छोड्दिनँ भनेर अनि दलसँग म बस्दिनँ भनेरै मैले त्यो अनि पब्लिकली नै अनाउन्स गरेको कुरा हो क्या। सो त्यस कारणले मैले त्यो भिडियोमा पनि एउटा भिडियो राखेको थिएँ पछि, चुनाव अगाडि नै थियो, चुनाव अगाडि नै के भनेको थियो भने म कुनै दलसँग आबद्ध हुन्न र बुढानीलकण्ठमा चाहिँ वैकल्पिक नेतृत्व स्थापना गर्ने अभियानमा चाहिँ लाग्छु भनेर त्यतिखेर डिक्लेयर गरेर र म अहिलेसम्म त्यही लाइनमै छु भनौँ न।
है। अबको तपाईँको राजनीतिक लाइन चाहिँ युथलाई सपोर्ट कि कता हुन्छ तपाईँ? अब चाहिँ अबको अब नेक्स्ट इलेक्सनसम्म चाहिँ के सोच्नु भएको छ कि केही नै छैन कि के छ?
होइन, अब नेक्स्ट इलेक्सनसँग अब हुन त अब फेरि अब एकदमै मिसनै राखेर हिँड्नुपर्छ, एउटा गोल सेट गर्नुपर्छ भन्छन् होइन।
पर्छ पर्छ पर्छ।
अब अहिलेसम्म पनि एउटा डिसाइड नभएको कुरा चाहिँ के हो भने होइन, फेरि एकचोटि अब आउने कि नआउने भन्ने चाहिँ डिसाइड नभएको कुरा हो। तर डिसाइड भइसकेको कुरा चाहिँ के हो भने अल्टरनेटिभ लिडरसिप बुढानीलकण्ठमा स्थापना गर्न चाहिँ काम गरिरहेको र भइरहेको हो र सर्च गर्ने पनि हो होइन।
त्यो गर्नुपर्छ।
त्यो दौरानमा छलफल भइ पनि रहेछ। अब फेरि पनि भनौँ न हामीले हिजो देखिएका अनुहारहरू आउने, फेरि पनि अब 5 वर्ष चाहिँ फेरि खेर जाने अवस्था आउने भयो भने त्यो अवस्थामा त त्यो क्वेसन नै रेज गरेर अगाडि त आइन्छ आइन्छ नै फेरि। त्यसमा त खोज्ने हो, सकेसम्म योग्य मान्छेहरू खोज्ने हो होइन, यङ मान्छेहरू, खतरा मान्छेहरू खोज्ने हो, त्यसमा गर्नुपर्ने सहयोग सबै गर्ने हो होइन। यदि अब त्यो अवस्थामा कोही पनि भएन भने यो मुर्दा शान्ति स्थापना चाहिँ गरिँदैन, त्यतिखेर केही न केही त भइहाल्छ फेरि।
भनेपछि कोही युथ, नयाँ युथ आयो भने त्यसलाई सपोर्ट गर्ने वा कोही भएन भने आफै पनि तयार हुने भन्ने खालको कुरा छ।
युथ भनेर फेरि अब त्यो झोला बोकेर होइन, अब भनौँ न चुनावमा चाहिँ ए यही हुनुपर्छ भन्ने, अनि 3 महिनापछि फेरि आएर फ्रस्ट्रेट हुने होइन, 4 वर्ष फ्रस्ट्रेट हुने, अनि फेरि चुनावमा फेरि त्यही मान्छे बोक्ने भनेर अब त्यही माइन्डसेटकै मान्छेहरू आयो भने त त्यसले त काम नगर्ला।
युथ भन्न फेरि धेरै हुन्छ, कुन चाहिँ युथ भन्ने हुन्छ।
अब तर ठिकै छ अब, तर यो भनौँ न यो इयर अब एन्ड पनि हुँदैछ अस्ति होइन, र यो 81मा चाहिँ एक राउन्डमा अलिकता भेटघाट र स्पेसल्ली जोसँग हिजो जोडिएको थियो त्यो साथीहरू सबैसँग गएर कुरा गर्छौँ, अब के छ कस्तो छ।
हो, त्यो कुराहरू
अब सबैले सायद अब एउटा किसिमको आशा देखेरै त भोट हाल्नु भएको थियो होइन, ती सबैसँग गएर एउटा फेरि सम्बन्ध रिफ्रेसिङ बनाउने, आफ्नो कुराहरू राख्ने गर्ने हो।
हो त, हो नि, हो नि।
अनि अब त्यसपछि हेरौँ अब के हुन्छ।
हो, त्यो चाहिन्छ। त्यस्तो तपाईँकै चुनावको बेलामा सँगै ठुलो क्याम्पेनमा हिँडेकोहरूलाई पनि एटलिस्ट कतिपयसँग तपाईँ बसेर कुरा गर्नु पाउनु भएको छ या पाउनु भएको छैन, तिनीहरूसँग चाहिँ एकचोटि टाइम दिएर कतिपयको मनमा अझ पनि छ क्या, अहिले चाहिँ हामी माथि घात गऱ्यो भन्ने खालको छ। मेरै उसमा कतिपय छ होइन। अनि तपाईँसँग म नजिक भएर मलाई थाहा भइरहेको छ तपाईँ कि कुन कुन वेले त्यो भएको भन्ने होइन। अरूलाई त छैन नि त मनमा, ए दाइ त्यो बेला यस्तो भयो, हामीलाई चाहिँ घात भयो, हामीले हाम्रो सपोर्ट खेर गयो भन्ने खालको कुरा हुन्छ।
हो हो हो
त्यसलाई चाहिँ तपाईँले ग्राउन्ड लेभलमै गएर हुन्छ नि, तपाईँ कि नगरपालिकामा तपाईँ त्यो 13 वडामा एकदम मजाले भिज्नु भएको छ क्या। अनि तपाईँलाई कहाँ कहाँबाट कसले सपोर्ट गर्छ नि राम्रोसँग थाहा छ। तिनीहरूसँग चाहिँ एक राउन्ड चाहिँ हिँड्नै पर्ने छ तपाईँले।
हो
मैले देखेपछि बोलेपछि एकदम देखिरहेको सुनिरहेको जस्तो म त मेरो अगाडि त तपाईँको अगाडि नभए मेरो अगाडि कति भनिरहेको हुन्छ नि त, ए अहिले सुमित त यस्तो यस्तो भयो।
Thank you त्यसको लागि त। हो हो हो।
अनि हामीलाई अर्को एउटा क्वेसन के आउँछ भनेदेखि सुमित यहाँ थियो यहाँ थियो यहाँ गयो, अब तिमीहरू चाहिँ कहाँ हो त भनेदेखि अब होइन, अब त्यो बेला त हामीले सपोर्ट गरेको, उहाँ पोलिटिकली उहाँको व्यक्तिगत इच्छा हो, तपाईँ जहाँ जानु पाउनुहुन्छ, तपाईँ जहाँ त्यहाँ जहाँ गयो हामी जाने पनि होइनौँ, जानु जानु। अनि पर्सनली तपाईँले कहिले पनि त्यसरी भन्नु नै भएन कि हामीलाई होइन, अब जहाँ गए पनि म जाँदैछु मात्रै भन्नुभयो, तर त्यो हाम्रो सँगै हिँड खालको कहिले पनि भन्नु भएन नि त।
छैन। हो।
त्यो कुरा चाहिँ एकदम एकदम राम्रो लाग्ने मलाई तपाईँको त्यो हो क्या, म सँगसँगै तिमीहरू मसँगै थियो अब नि मसँगै हिँड्नुपर्छ है भन्ने खालको तपाईँबाट कहिले पनि आएन कि।
त्यही त, मान्छेहरूले चाहिँ अब ए कलेक्टिभ डिल गरे यस्तो गरे भन्छ। म चाहिँ पहिल्यै एमालेमा हुँदाखेरि पनि अब जति पनि मान्छेहरू भेट हुन्छ म कहिले पनि यो त्यो यसमा अब यस्तो गर भनेर कहिले पनि भन्दैन नि त। सो अब आफ्नो पर्सपेक्टिभ राख्ने हो होइन, अब आफू इमान्दार भएर अगाडि जाने हो। अब यही रहेछ। अब यसो फर्केर हेर्दा चाहिँ कस्तो हुन्छ भने अब त्यो जुन 2 मन्थ जतिको उथल पुथल थियो एउटा होइन, 70 69कै चुनाव, संसदीय चुनाव ताकाको, त्यसले चाहिँ एउटा किसिमको एकदमै डिप लर्निङ होइन, डिप थिङ्किङ, अनि पोलिटिक्स भनेर चाहिँ के रहेछ, कसरी चल्दो रहेछ, त्यसलाई अझ त्यो आफै त्यसको पात्र भएर हेर्दा चाहिँ त्यो अहिले रिफ्लेक्ट गर्दा चाहिँ एकदमै त्यो चाहिँ सिकाइहरू धेरै होइन छ, त्यो अझै स्ट्रङ भएर चाहिँ आएको छु।
यस, राम्रो। भनेपछि नगरपालिकामा एउटा युथ लिडर, एउटा नयाँ लिडर भयो भने कति चेन्ज ल्याउन सक्छ भन्ने कुरा चाहिँ हामीले देखिरहेको पनि छौँ होइन। हामीले चाहिँ त्यो स्थानीय सरकार छ, स्थानीय सरकारले परिवर्तन भइरहेछ, के गरिरहेछ भन्ने खालको देख्नै पाएन कि कहिले पनि कि, साँच्ची भन्नुपर्दा क्या, होइन। पहिला पनि थिएन, अहिले पनि छैन, त्यो देखेको छैन होइन। पहिलाकै व्यक्ति वा दोहोरिएर भयो अलिकति देखिने अवस्था पुग्थ्यो होला के होला त्यो आफ्नो ठाउँमा छ होइन। त्यो इभन एउटा केही गएर भन्दाखेरि पनि नबुझ्ने खालको चाहिँ हाम्रो प्रतिनिधिहरू छ भनेपछि यो के आश गर्ने क्या। पछिल्लो समय हेर्नु युथहरू हेर्नु, हाम्रै सर्कलमा हामीसँगै जोडिएको युथहरू हेर्नु होइन, सब फ्रस्ट्रेसन नि, कति बेला विदेश जाने, नेपालमा बसेर काम छैन भने होइन। अनि तपाईँलाई अर्को कुरा चाहिँ स्थानीय सरकार एउटा पालिका कर्मचारीले चलाउँछ कि जनप्रतिनिधिले चलाउँछन्, उसको बढी रोल कसको जस्तो लाग्छ? तपाईँ त एकदम भित्र बस्नुभएको मान्छे हो नि त, तपाईँले देखेको जस्तो?
खासमा अब चलाउनु पर्ने जनप्रतिनिधिले चलाउने भनेर भनौँ न, नीति निर्माण अथवा प्राथमिकताहरू सेट गर्ने, जस्तो हामी यो काम गर्छौँ, हाम्रो डिरेक्सन यो हुन्छ होइन, अनि त्यस पछाडि हामी यसको लागि यसरी स्रोत जुटाउँछौँ होइन, अनि यसलाई यसरी बाँड्छौँ भन्ने त्यो सबै डिसिजनहरू गर्ने जनप्रतिनिधिले हो होइन। कर्मचारीहरूले त्यो डिसिजनहरूलाई कार्यान्वयन गर्ने हो।
तर त्यस्तो भन्दै गर्दा फेरि त्यो जनप्रतिनिधि त्यो खालको लिडरसिप भएन भने फेरि कर्मचारीले चलाउँदो रहेछ नि, पेलिँदो रहेछ नि त कतिपय ठाउँमा।
हाम्रो अहिलेको समस्या त्यही त हो नि। अब जनप्रतिनिधिलाई आफ्नै हातमा पावर चाहिएछ, अनि फेरि हाम्रो पोलिटिक्स कस्तो खाले भयो भने हामीले चाहिँ त्यो सेल्फ अपरेसनल सिस्टम भनौँ न, अटोमेटेड सिस्टम बनाउनै चाहँदैनौँ क्या। भन्न खोजेको हामी त्यो पूर्ण रूपमा ब्युरोक्रेसीलाई क्षमतामा चलाउनै चाहँदैनौँ क्या। किनभने एउटा रमाइलो कुरा सम्झिन्छु क्या म, त्यतिखेर काम गर्दाखेरि चाहिँ अनि मेयर साहबलाई एउटा यस्तो खाले मेकानिजमहरू बनाऊँ ताकि यो जनताहरू चाहिँ जनप्रतिनिधि मेयरसम्म चाहिँ आइपुग्नै नपरोस् होइन, अनि ताकि तपाईँ फ्री हुनुहुन्छ अनि तपाईँले अझ धेरै एफिसियन्ट तरिकाले चाहिँ सोच्न सक्नुहुन्छ, कामहरू गर्न सक्नुहुन्छ भनेर सुझाव दिँदाखेरि चाहिँ कस्तो हुन्छ भने अब कहाँ हुन्छ, जनताले हामीलाई भेटेन भने अनि हामीले काम गरिदिएको भन्ने नै हुँदैन, अनि तिनीहरूलाई त्यहाँ बोलाउनै पर्छ भन्ने।
हो, हुँदैन त्यो सोच।
अनि फेरि जनताको पनि अब हामी चाहिँ कस्तो भइसकेछौँ भने हामीलाई कसरी पारेछ भने अँ मेरो काम उहाँले गरिदियो है भन्ने त्यो सम्झाउने त्यो पोलिटिक्सै त्यस्तोमा भइसकेको छ क्या, त्यो एकदमै दरिद्र पाराको। अनि अब खास एउटा कुनै मान्छेलाई केही चिज चाहियो सिफारिस होइन, उसको डकुमेन्ट पुगेको छ सबै छ भने उसले सर तल गएर काम सघाउनु पर्ने हो नि त, अथवा नक्साको काम छ भने सबै सर गर्नुपर्ने हो। अनि केही नीतिगत झमेलाहरू पनि हुन्छ, नहुने होइन, तर त्यो चिजलाई चाहिँ भनौँ न मान्छेले कुनै एउटा जनप्रतिनिधिलाई नभेटी पनि हुन सक्ने कामहरू धेरै हुन्छ क्या। तर त्यसमा चाहिँ जानी जानी भनौँ अथवा नको एउटा चरित्रै कस्तो भइरहेछ भने अहिले होइन, एकदमै फुर्सदिलो मान्छेहरू मात्र राजनीतिमा हाबी हुने भयो क्या, कि फुर्सद निकाल्न सकिने जबहरू के, जस्तो जग्गा कारोबार, निर्माण व्यवसाय, कि अब यो लेखनदासहरू भनौँ न, उनीहरू हाबी हुने खालको भयो क्या। अब सबभन्दा डरलाग्दो कुरा चाहिँ के छ भने यहीँनिर छ क्या।
तपाईँले अहिले मेजर पार्टीहरूको वडा कमिटीको स्ट्रक्चर हेर्नुहुन्छ, नगरको कमिटीमा भएका मान्छेहरूको स्ट्रक्चर हेर्नुहुन्छ भने होइन, जो लिड छन् भोलिका वडाध्यक्ष भनेर ग्रुमिङ भइरहेको छन् होइन, झन् त्यो डरलाग्दो चित्र देखिन्छ क्या
अब आउने नेतृत्व झन् डरलाग्दो देखिरहेको छु त मैले पनि के यो जहाँ जो हाम्रो मात्र जहाँ पनि के त्यहाँको मोह त्यहाँ के छ थाहा छैन, त्यो सत्ता र शक्तिमा त्यो पोजिसनमा के छ थाहा छैन।
है।
सामान्य वडा अध्यक्ष, सामान्य वडा सदस्यदेखिको त्यो उनीहरूलाई अब बन्नको लागि लाइन भएको मान्छेहरू देख्दाखेरि के छ त्यहाँ भन्छ। हामी राजनीतिलाई यो पेवा बनाएर छौँ तर सेवा हो नि त भन्नुपर्दाखेरि।
होइन, हामी 56-57 सालतिर एमालेको युवा सङ्घमा जोडिँदा होइन अथवा पार्टीमा लाग्दा चाहिँ हामीलाई के हुन्थ्यो भने यो देशमा राम्रो गर्न सकिन्छ भन्ने त्यही मोटिभेसनले लाग्यो क्या, त्यही जेनेरेसन हो क्या। हामी अस्ति पनि भेट भएको थियो कपन जाँदाखेरि कति साथीहरू त्यही सँगसँगैको ब्याचहरू। अहिले चाहिँ के छ भने युवाहरू किन लाग्छ भन्यो भने म एक दिन ठेकदार बन्छु, काम हान्छु, ढलान हान्छु भन्ने मोटिभेसनले लागिरहेछ क्या। अनि फेरि त्यो लिडरहरूले पनि त्यसै गरी ग्रुम गर्छन् क्या बच्चाहरूलाई, अथवा त्यो जो नयाँ आउने युवाहरू हुनुहुन्छ होइन, काम हान्न पाइन्छ यहाँ होइन, यस्तो हुन्छ, यहाँ अवसर छ भन्ने त्यसमै रुमल्लियो। त्यो चाहिँ अलिकति डरलाग्दो पक्ष हो। फेरि अब काम जोसुकैले जेसुकै गर्नु पाए होइन, तर समस्या कहाँनिर हुन्छ भने म यो पार्टीको यत्तिको लिडर हुँ, त्यस कारण तिमीले यो काम गरिदिनु पर्यो भनेर जब नगरपालिकामा चाहिँ प्रेसर जान्छ नि, त्यहाँदेखि चाहिँ डरलाग्दो कुरा सुरु हुन्छ क्या।
यसो हेऱ्यो अब भन्न कति हो नि, सबै राजनीतिक दलकाहरू सबै ठेकेदार बनेका छन्, सबै नगरपालिका जाइरहेका छन्। त्यो राजनीति गर्ने मान्छे पनि त्यही छ, ठेकेदार पनि त्यही छ कि। हेर्नु न हाम्रो वरिपरिको सबै हेर्नु त्यही गर्ने त्यही।
अनि हाम्रो त्यही भयो। अब जस्तो अब एउटा ठेकदार छ होइन, निर्माण व्यवसायी, उसको त्यो काम हो नि त होइन। अब उसले के गर्छ भने टक्क टोलमा जान्छ, म तिमीहरूको बाटो बनाइदिन्छु भन्छ होइन। अनि जनताले हेर्दाखेरि पनि ओहो यो मान्छे आएको थियो बाटो बनाउन, भोलि त्यही मान्छे टिकट पाएर आउँछ, ओहो यसले त हाम्रो बाटो बनाइदियो, यो त विकास प्रेमी मान्छे हो भन्ने हो नि त।
ए यसले गर्दा
खास त उसको काम हो नि त त्यो त होइन, निर्माण व्यवसाय भने त। अब हाम्रो राजनीति अब बिस्तारै बिस्तारै चाहिँ निर्माण व्यवसाय मैत्री होइन, अब जग्गा कारोबारी मैत्री हुँदै गएको छ।
हुँदैछ।
त्यो चरित्रै त्यस्तो भयो कि अथवा हामीले हस्तक्षेप गर्न नसकेको हो कि थाहा भएन।
त्यो ठिक नसकेको एकदम स्थानीय तहमा सानो उसमै त्यो देखिरहेको छ कि हाम्रै यहीँ वडामै त्यस्तो देखिन्छ, नगरपालिकामा त्यस्तो, हाम्रो योभन्दा अझ बाहिरतिर झन् बढी छ क्या त, बाहिर दुर्गमको गाउँपालिकाहरूमा झन् झनै डेन्जर खालको त्यहाँ त वडा अध्यक्षहरू नै ठेकेदार हो कि आफ्नै नजर हुन्छ।
तपाईँ सिम्पली अब यहीँ पनि त त्यस्तै देखेँ नि, एमालेको 1 नम्बरदेखि 13 नम्बरसम्मको वडामा भएको पोर्टफोलियोको मान्छे हेर्नुहोस् अथवा अध्यक्ष हेर्नुहोस्, कङ्ग्रेसको पनि हेर्नुहोस् अनि नगर समितिको पनि हेर्नुहोस्, त्यो ठ्याक्कै छुट्टिन्छ क्या। एकचोटि के भएको छ भने अब त्यो म ठ्याक्कै स्पेसिफिक केसमा चाहिँ जान्न होइन, एउटा कुनै वडामा उहाँहरूले पहिला स्थानीय सरकारमा आउनुभन्दा अगाडि कुनै ठाउँमा एउटा प्लटिङ गर्नुभएको रहेछ, एउटा कोलोनी बनाउनु भएको रहेछ।
ए
अनि त्यहाँ चाहिँ जग्गा के अरे ग्राभेल अलिकति गरिदिनु बाँकी, ग्राभेल मात्रै गरेको पिच गरिदिनु बाँकी रहेछ क्या। अनि अलिअलि प्लटहरू बिक्न पनि बाँकी। अनि वडाको योजनाबाट ल्याएर चाहिँ त्यो कोलोनीको भनौँ न पिच गर्ने कामहरू गर्नुभयो होइन। अब कस्तो डबल फाइदा क्या, जनताले हेर्दाखेरि पिच गर्दै पनि भयो, उहाँको जग्गाको भ्यालुएसनदेखि लिएर सब बढिरहेछ। अनि हिजो कमिटमेन्ट गरेर जग्गा बिकायो क्या, यो ठाउँमा पिच हुन्छ भनेर हाई भ्यालुएसनमा बिकेको होइन, त्यसको पनि अब सरकारी बजेटबाट पिच हालेर अनि त्यसको डिभिडेन्ड चाहिँ उहाँहरूले पर्सनल्ली खाइरहनु भएको छ क्या होइन। अब त्यस्तो त सायद अब धेरै होला।
धेरै छ नि हाम्रो कति कुरो त हामीलाई थाहै हुँदो रहेछ कि, हामी बाहिर मान्छेले थाहै हुन्न, त्यो भित्रभित्र यस्तो मिलाएर सब काम टक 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 गरेर हुन्छ नि कि
अब त्यो अब त्यही हो, अब त्यसलाई अब त्यही त दिक्क लाग्छ नि होइन, त्यही दुर्दशा देखेरै हो होइन।
डेन्जर छ।
यो चिज बरु आफ्नो राजनीति सिद्धाइदिउँ, व्यक्तित्व सिद्धाइदिउँ होइन, भोलिको भविष्य सिद्धाइदिउँ, तर एटलिस्ट फाइट चाहिँ गर्नुपर्छ, यो चिज चाहिँ, यो चिजमा क्वेसन चाहिँ गर्नुपर्छ भनेरै हो क्या। फेरि पोलिटिक्समा अलिकति एक्टिभली नै आएको छ फेरि, नत्र त अब त्यहीँ रमाइलो थियो नि होइन, त्यहीँ रमाउनु सक्यो भए त अब भनिहाल्यो नि, अब के थाहा त्यो निर्माण व्यवसायको सट्टा म हुन्थेँ होला होइन, अब त्यही जग्गा कारोबारीको सट्टा म पनि बन्न सक्थेँ, मसँग चोइस थियो नि त, नभए होइन नि त।
मैले देखेँ।
अनि कसले भन्थ्यो क्या अब एकदम स्ट्रङ मान्छेको होइन, अब मेयरकै अब सँगै काम गर्ने हो होइन, अब सांसदहरूसँग पनि राम्रै सम्बन्ध एवं अहिलेको हुने अथवा भोलि हुने, र एमाले पार्टीमा पनि प्रायः अब स्टिल पनि मन पराउनुहुन्छ होइन, दो म त्यो सङ्गठनमा छैन अब भनेपछि म त्यहीँ थियो नि त मजाकै। अब होइन यो चिज चाहिँ एटलिस्ट भविष्यसँगको क्वेसन चाहिँ गरौँ, बरु केही नभई होला केही भएन होइन, अब दाल भात त आफै नै खान सकिहालिन्छ भन्ने कुराले हो क्या त्यसरी फाइट गर्नु पऱ्यो चाहिँ।
भविष्यमुखी पनि हुनुपर्छ। हामीले जति पनि लिडरहरू बनायौँ भविष्यमुखी कोही पनि छैन कि। हेर्नु न होइन, मभन्दा पछिका जेनेरेसनहरू नेपालमा किन बस्ने भन्दा किन बस्ने तपाईँ मलाई भन्न सक्नुहुन्छ, म भाइ नेपाल बस्छ भने मलाई म त भइ नजाउँला, मभन्दा अर्को भाइहरू जाँदा तपाईँ सोध्न आयो भने यसले गर्दा बस भन्ने हामीसँग केही पनि छैन। यस्तै कुराहरू के सामान्य लाग्छ, तर सानो ठाउँमा त यस्तो छ भने यो केन्द्रसँग कति यस्ता कुराहरू होला, केन्द्र कसले चलाइरह होला होइन। अनि त्यो फ्रस्ट्रेसन युथहरूमा देख्दाखेरि चाहिँ डरलाग्दो लाग्छ मलाई अहिले चाहिँ।
अब झन् डर लाग्दो हुन्छ। हेर न, हामीले पढाइ नै दिइरहेछौँ होइन, हाम्रो सभ्यता पढाइरहेको छैनौँ हामी त। ईबाट ईश्वर ई भन्थ्यो भने अब अहिले इसाई पढाइदिन्छन् होइन। अब हामीलाई जे चिज पनि तिम्रो चाहिँ ठिक छैन भनेर पढाइएको छ होइन। अब एउटा नातिलाई त्यसको बाउले होइन तेरो सबै पुस्ता खराब छ भनेर सिकाइरहेछ भने अनि त्यसले भोलिदेखि त्यो बाउलाई पनि किन गन्छ क्या होइन। सो हाम्रो त्यो अब त झन् कोर्स करिकुलम पनि यस्तो बिजोगसँग बनाएको छ कि अब डर लाग्दैछ अवस्था चाहिँ। त्यही पनि अब फेरि होपफुल त हुनै पऱ्यो होइन। त्यतिखेर पनि स्थानीय चुनावमा उम्मेदवारी घोषणा गरिसकेपछि 80 जना भोटरहरू चाहिँ बाहिर गएको थियो क्या हामीले, प्रोस्पेक्टिभ भोटर्स भन्नेहरू।
हो।
अनि अब यो क्रम अझै बढ्छ जस्तो लाग्छ र फेरि हामीसँग दिने चोइस पनि छैन होइन। मलाई एक वर्ष जति अगाडि मेरो छोराले चाहिँ 12 पास गर्यो होइन, अनि हामीले यहीँ बस्छ भनेको बाहिर जान्छु भन्छ, के गर्ने IT पढ्न भन्नु सोध्नु भएको थियो होइन। अनि अब I don't know होइन, तर मैले चाहिँ त्यतिखेर के भने हेर्नुहोस्, अब यदि अब पछि पनि बाहिरै जाने भने कि अहिले पठाइदिनुहोस् होइन, पछि यहीँ बस्छ भने ल ठिकै छ होइन, ब्याचलर गरेर जान्छु यो गरेर जान्छु भने त्यहाँ झन् दुःख पाउँछ, बरु 4 वर्ष सिकिसक्छ, बरु बाहिरै पढ्न पठाइदिनुहोस् भनेर भनेको थिएँ। तर लक्किली फेरि त्यो भाइ, लक्किली भन्ने कि अब के भन्ने, पछि यहीँ पढ्नु भयो होइन। अब यो चिजहरू चाहिँ अब कसले रोक्न सक्छ त्यो पनि थाहा छैन है।
त्यो तपाईँले भन्नु त अघि त्यो लक्किली त भाइ यहीँ बस्यो पढ्यो भन्ने भाइले त्यो भाइलाई एक्चुली सोध्नु त लक्किली भन्छ कि अनलक्किली भन्ने होला, त्यसले अहिले त्यो भाइले फिल गरेर हुनसक्छ कि म बेकार बस्छु भन्ने पनि हुनसक्छ।
अहिले होइन, रिसेन्टली त कुरा भएको छैन होइन। अब त्यो समग्रमा हेर्दा चाहिँ के लाग्छ भने अलिकता समाजमा निराशा चाहिँ छ होइन।
छ निराशा।
त्यो किन छ भन्दाखेरि सायद अब यो राजनीतिले गर्दा होला, प्रशासनले गर्दा होला, अनेक कमी कमजोरी छ होइन। अब हामी आफै पनि एउटा प्रश्न बोकेर हिँडेका छौँ, तर सोलुसन के हो होइन, काम गर्दैछौँ अथवा गऱ्यो अलिकति गरेका थियौँ फेरि छोड्यौँ होला होइन। अब फेरि आज बिहान पनि म एउटा सानो डिस्कसनमा गएर आएको थिएँ, त्यहाँ चाहिँ अब अलिकति भनौँ न नयाँ दल रासपाको साथीहरू हुनुहुन्थ्यो त्यहाँ धेरै जसो।
ए
अनि कुरा गर्दाखेरि अब प्रश्न सबैले बोकिरहनु भएको छ होइन। अब त्यहाँ अब उत्तर कसले दिने भन्ने चाहिँ अब को आउँछ अब उत्तर दिनलाई क्या होइन। अब कि हामीबाटै अब निकाल्नु पऱ्यो कोही मान्छे होइन। अनि सायद अब उत्तरै त नहोला, तर हिजो भर्खरै नगरपालिकाले एउटा सूचना निकालेको छ नयाँ बजेटको लागि चाहिँ सुझावहरू दिनु भनेर।
हो वैशाख मासान्तसम्म लग्नु भनेर
अब त्यो पूर्ण उत्तर नहोला, तर पनि एउटा किसिमको आफ्नो यसरी चाहिँ गर्दा हुन्छ है भन्ने खालको त्योहरू चाहिँ सुरु गरिन्छ होला योपालि, अब दिन थाल्नु पर्यो अब।
पर्छ। यत्तिकै हेरेर बसिरह्यो भने के हुन्छ भने त्यहाँ पनि कोही आएको छैन, कसैले भने झकझकाउने मान्छे एटलिस्ट भइरह्यो भने पनि उनीहरूलाई पनि अलिकति। मसँग त यो नगरपालिकाको केसमा कति प्रश्न कति जिज्ञासाहरू छ कि कति चित्त नबुझेको कुराहरू छन् कि, त्यही भएर पनि मैले खास सेरिन पोडकास्टको यो सेरिन नेटवर्क चाहिँ 6 महिना चाहिँ लोकल्ली मात्रै कुराहरू गर्ने, लोकल्ली मात्रै काम गर्ने भन्न खोजेको होइन। सो नगरपालिकाको विकासका कुराहरू हेर्नु भने चित्त बुझ्दैन कतिपय कुरा, विकास भनेको के हो, कतापट्टि विकास जाने भन्ने छैन। हामी बसेको कुराहरू छ नि।
जस्तो टुरिज्म अब अर्को वर्ष पर्यटन वर्ष मनाउने भनेको छ क्या होइन। अब के हो त्यो पर्यटन भने, हाम्रो लागि पर्यटन के हो होइन। अब वारवारी मान्छे त अब नयाँ वर्षमा हेर्न जानुहोस्, त्यो मुहान पोखरीको रोडमा त्यो हिँड्ने ठाउँ हुँदैन क्या होइन, त्यो दिन त क्या होइन। अब त्यही हो कि पर्यटक हाम्रो अब मन्दिरमा आउने मान्छे हो कि मान्छे भेला पार्ने भने त धेरै छन् होइन। अनि एउटा पनि कुनै यहाँको होटल व्यवसाय गरेका मान्छेहरूसँग गएर सोध्ने के हो कसो हो, कस्तो खाले इन्फ्रास्ट्रक्चर चाहिँ ठिक हुन्छ भनेर भन्ने त्यस्तो खालको छलफलहरू गर्ने केही पनि हुँदैन क्या। अनि अस्ति एकजना त्यो हाम्रो मेयरकै ड्राइभर हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। अनि उहाँले चाहिँ त्यो जामसेन स्तूपा जुन छ नि माथि, त्यहाँ चाहिँ नेपालको एउटा त्यो फोक फेस्टिभलमा आएको ग्रुपलाई चाहिँ गएर हतार हतार मेयरले माला लगाइदिनु भएको रहेछ क्या। अनि यत्रो पर्यटन प्रवर्धन हुँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो भनेर अस्ति सोधिरहनु भएको थियो क्या एउटा पेजमा। होइन, अब त्यही नै हो भने त अब ठमेलका भाती खैरे सबैले ल्याएर फ्रीमा खानिदिएर होइन, मालसाल लाएर पठाए पनि भइहाल्यो होइन।
खैरे ल्याएर माल लाउनु ठुलो कुरा होइन, खैरे त भइहाल्छ नेपालमा आइरहेको।
होइन, अब उहाँहरूले अब थाहा छैन अब कसरी सोचिरहनु भएको छ होइन। एउटा किसिमको आइडियामा डिस्कस हुँदैन, सरकारवाला पक्षहरूसँग छलफल हुँदैन, अनि समग्र प्लानिङमा केही हुँदैन। अब जस्तो मान्छे त कि अब हामीले धर्म गर्न आउनेलाई मात्रै राख्ने हो भने धर्म गर्ने त्यही अनुसारको सर्किटहरू बनाउनु पर्यो, त्यही अनुसारको हामीले चाहिँ यहाँ गाइडहरू, त्यही अनुसारका चाहिँ हाम्रा बुकहरू होइन, बुकलेटहरू, प्रचारका सामग्रीहरू राख्नु पर्यो। अब पर्यटनको लागि हो भने अब त्यही अनुसारको जति पनि हाम्रो यहाँ होटलहरू छ, रेस्टुरेन्टहरू खुलिरहेछ होइन, ह्याङ आउट गर्ने ठाउँहरू बनिरहेछ। अब पुलिसले चाहिँ तनाव दिनु भएन, 9 बजे नै सिटी फुक्दै हिँडेको छ होइन। अनि अब एउटा पर्यटक हिँड्न लाग्यो भने खाल्टोमा लड्ला पनि डर भइसक्यो होइन। अब त्यही अनुसारको स्ट्रक्चरहरू बनाउँदै हामीले त होल यो डिरेक्सन, अनि त्यसको आधारमा हामीलाई यस्तो खालको पूर्वाधार चाहिन्छ, अनि त्यो पूर्वाधार चाहिँ हामी स्ट्यान्डर्ड यो पूर्वाधारको कोड यस्तो हुन्छ, अनि त्यही कोडमा राखेर चाहिँ हामी बजेटहरू एलोकेट गर्दै चाहिँ डेभलपमेन्ट गर्छौँ भनेर त्यो फ्रेममा जानुपर्ने हो नि त। तर अब यहाँ योजना कसरी हुन्छ भने दाइ एउटा काम चाहियो भने हुन्छ कार्यकर्ताले, अनि ल ढलानको 5 लाखको हालिदिउँला नि त भन्यो, अनि त्यो ढलान हालिदिया हुन्छ होइन। अब त्यो हाम्रो पूर्वाधार चाहिँ पर्यटन मैत्री छ कि छैन होइन, अब त्यसले साँच्चै हामीलाई सहयोग गरेको छ कि छैन, लगानी अनुसारको प्रतिफल दिएको छ कि छैन भनेर कहिले पनि हेरिन्न नि त। सो त्यो खालको लिडरसिपले त्यसरी सचेत तरिकाले चाहिँ अगाडि जानुपर्छ जस्तो लाग्छ।
तपाईँ पूर्वाधार विकासको भन्दा ठ्याक्कै हाम्रो बुढानीलकण्ठको हेर्नु होइन, तपाईँ म एउटै वडामा छौँ होइन, हाम्रो वडाभित्र कतिवटा पार्क छ त अहिले हेर्नु त, ठुल्ठुला पार्क 3टा रेडी भएको छन् होइन, अर्को 3-4वटा बन्ने लाइनमा छन् कि।
हो।
जस्तो मेरो घरको ठुलो पार्क बन्दैछ, डोजर चलिरहेको छ आजभोलि होइन, अन्त कतिवटा पार्कहरू बन्दैछ। यो पार्क बन्दै गर्दा यो पार्कले विकास हो कि आवश्यकता हो कि यो देखावटी हो कि पार्कै लाग्छ मलाई यस्तो। म फेरि विकास विरोधी भन्ला होइन, त्यो होइन कि पार्क पनि चाहिन्छ, खुला स्पेस सबैलाई चाहिन्छ, सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ, त्यो आवश्यकता होइन। त्यो पार्क बनाउँदै गर्दा त्यहाँभित्र भएका रुखहरूलाई टक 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 काट्छौँ पहिला होइन, त्यसपछि अर्को त सिमेन्टको रुख बनाइरहेछौँ कि हामीले होइन, अनि त्यसलाई विकास भनिरहेछौँ। ढलान त्यहाँभित्र पुरै कङ्क्रिटको ढलान गरिदिरहेको हुन्छ, चौर नेचुरल चौर छोड्दै हुन्छ नि त होइन, ढलान गरिदिरहेको हुन्छ। यस्तो खालको विकासले चाहिँ दिगो पछिसम्मको लागि चाहिँ खासै त्यस्तो मान्दिनँ जस्तो लाग्छ मलाई।
यही हो विडम्बना। अब पाखा भन्नलाई हामीलाई अलिकति अड फिल भयो, पार्क भन्दाखेरि अलिकति राम्रो सुन्ने होइन। हाम्रो चाहिँ उत्तिस घारीहरू जसले चाहिँ पानीहरू रसाउनलाई मद्दत गर्ने खालको बिरुवाहरू काटेर हामी चाहिँ धुपीहरू रोपिरहेछौँ, जसले चाहिँ पानीलाई त्यति साह्रो त्यो पानी फ्रेन्डली बिरुवाहरू मानिँदैन क्या तिनीहरूलाई।
हो त नि, होइन होइन,
अनि अब कङ्क्रिटको वालहरू लगाइरहेछौँ होइन। अब चिल्ड्रेन पार्क बनाएको छौँ, बच्चा खेलाउनु लगायो भने चाहिँ लडेर घाउ होला भन्ने डर छ होइन।
लडेर चाहिँ सबै त्यही छ,
अनि अब त्यो अब एउटा फेसन पनि होला होइन। अब कम्युनिटी स्पेसहरू चाहिन्छ कम्युनिटीको लागि होइन, त्यो राम्रै कुरा छ।
चाहिन्छ।
तर त्यसलाई जसरी इम्प्लिमेन्ट गरिरहेछौँ हामीले, कङ्क्रिटाइज गरिरहेछौँ, त्यसलाई चाहिँ अलिकति अलिक चित्त दुख्ने कुरा हो। एउटा यहीँ कालिका पार्ककै कुरा गरौँ न, त्यहाँ सहरी विकास मन्त्रालयले बनाइदियो हो नि त त्यो पार्क होइन। एम्पी थिएटर बनाएको थियो क्या। एम्पी थिएटर भनेको चाहिँ कुनै पनि पार्कमा टक्क एउटा यस्तो स्पेस हुन्छ जहाँ चाहिँ वरिपरि त्यो स्टेडियम जस्तो बनाएको हुन्छ, मान्छे बस्ने, अनि त्यहाँ मिटिङ अथवा केही सानो सानो कम्युनिटीले सानो प्रोग्राम गर्दा चाहिँ स्टेज जस्तो हुन्छ क्या त्यो।
हो आउनुपर्छ। हो,
अब त्यो एम्पी थिएटरको जुन स्टेज राखिने ठाउँ हुन्छ त्यहाँ चाहिँ लगेर वाटर फाउन्टेन बनाइदिएछ क्या होइन।
बिचमा गएर
अनि कति भने 5-7 लाखको हो त्यो, मिनिमम पनि 5 लाखभन्दा त अझ धेरै होला, ल 5 लाख मानौँ होइन। अनि यो किन बनाएको भनेको ऊ यहाँ घर नजिकै एउटा नेता, इन्फ्लुएन्सियल नेतालाई इच्छा लाग्यो अरे अनि बनाएको अरे क्या।
अच्छा
अनि के भइरहेछ यहाँ यार, के बाब के खल्तीको पैसा हालेर बनाएको क्या हो त्यो? खल्तीको पैसा भयो भने कम्युनिटी स्पेसमा त त्यसरी बनाउनु पाएन नि।
पाएन,
अनि त्यो पार्कहरूलाई रेगुलेट कसले गर्ने हो होइन, चाबी कसले राख्ने हो होइन, सरसफाइ कसले गर्ने हो होइन, त्यहाँ छिर्दा फ्री हो कि होइन, कसरी गर्ने हो। अनि एक दिन दिउँसो गएको, एक दिन चाहिँ बन्द रहेछ क्या।
ताल लगाइरहन्छ।
अनि किन बन्द भनेको आज नगरपालिकाको हाकिमको परिवार आएर पिकनिक खान लाग्छ अरे अनि बन्द छ अरे क्या। रियल हो, साँच्ची हो, यहीँ कालिका पार्कमा।
त्यही है,
अनि अलिकति नरमाइलो लाग्ने क्या त्यस्तोमा चाहिँ। अब ठिक छ, अब बनाउनु भएको छ, स्पेस राम्रै छ, कसैले व्यक्तिले कम्पाउन्ड लाएर राख्नुभन्दा बनाएकै राम्रो हो, एटलिस्ट बनाउनु भएको छ।
धेरै राम्रो।
तर पनि अझै फरवर्ड तरिकाले सोच्दै हुन्थ्यो।
जस्तो लाग्छ।
त्यस्तो त्यस्तो हुन्छ। एउटा पार्कमा चाहिँ कोही व्यक्ति कर्मचारी हाकिम आएर चाहिँ मेरोलाई तल्सो लगाइदियो भन्दा तल्सो लाग्ने हुन्छ है।
त्यो भएकै हो, मैले भोगे हो त्यो।
कस्तो विडम्बना जस्तो आफ्नै यहीँ ठाउँमा पनि यस्तो छ भने चाहिँ माथिल्लो लेभलहरूमा के होला जस्तो लाग्छ, डर लाग्दो परिस्थिति भइसक्यो।
अब डराएर बस्ने कि अब के गर्ने भन्ने कुरा हो नि रोहन।
हो, के गर्ने कि फाइट गर्नलाई बढ्नु पऱ्यो होइन, एकचोटि त ट्राई गरेकै हामीले होइन। अब नेक्स्ट
होइन, अब एकचोटि दुईचोटि भन्दा नि अब यो कन्टिन्युस प्रोसेस हो क्या, किनभने समाज, राजनीति होइन, यो सङ्घर्ष भन्ने कुराहरू चाहिँ एकचोटिमा सकिँदैन होइन। अब हिजो अब एकजनाले कमान्ड सम्हालेको थियो भने भोलि कोही आउला होइन, के होला, अब त्यो पनि निरन्तर लडाइँ हो क्या। यो खास समाजको चेतनाहरू बिचमा हुने सङ्घर्ष हो नि त राजनीति भने त। अनि अब कुन खालको चेतना छ पब्लिकहरूमा होइन, अब बिस्तारै अवेर पनि भइरहेछ। अनि फेरि त्यो चेतना मात्र भएर पनि भएन, त्यो चेतनाले एउटा मियो थाप समाउनु पऱ्यो कि ए यो चाहिँ ठिक छ, यसमा चाहिँ हामी विश्वास गर्न सक्छौँ भन्ने त्यो विकल्प आफै पनि एउटा चाहिँ विश्वासिलो भएर पनि आउनु पऱ्यो क्या। अब त्यो दुइटै चिज मिल्दाखेरि हो होइन परिवर्तनको लागि एउटा बाटो अगाडि जाने। अब हेर्दै जाउँ, कोसिस गर्दै जाउँ होइन। अब हामीले गर्न सक्यौँ भने ठिकै छ, अरू सुध्रिएर गरेछन् भने त्यो झन् राम्रो भयो होइन।
त्यस गरिदिए भयो नि।
हामी आफ्नो काम गर्छौँ। अब
हामीलाई व्यक्तिगत रूपले केही हुनु पऱ्यो भन्ने छैन नि त, समाज परिवर्तन हुनु पऱ्यो, जुन अहिले भइरहेको छ त्यसले भएन भन्ने कुरा त हो नि होइन। हामीलाई चित्त नबुझ्दा त्यो हो नि त, म बन्नु परेछ नि, तपाईँ बन्नु परेछ नि त, हामीलाई पर्सनली केही चाहियो होइन नि त। अलिकति समुदाय बनिदियोस्, समाज बनिदियोस्, नगरपालिका एउटा स्थानीय सरकार जस्तो अनुभूति होस् होइन। अनि कतिपय मान्छेहरू अहिलेको नयाँ युथहरू नगरपालिका छिरेर बाहिर निक्लिँदै गर्दा कस्तो फिल, अब जिन्दगी आउनु पऱ्यो जस्तो कति हुन्छ कि त्यहाँ नगरपालिका गएर बाहिर एक घन्टा बस्यो भने ठ्याक्कै थाहा हुन्छ, मान्छेको फेसले थाहा हुन्छ कस्तो फ्रस्ट्रेट हुन्छ कि त्यहाँभित्र गएर आउँदाखेरि त्यो खालको चाहिँ नगरोस् न।
अब हाम्रो भनौँ न प्रशासनले त्यसरी सोच्दैन होइन, अब राजनीतिक नेतृत्वले सोच्दैन, अब हामीले मात्रै सोचेर नहुने रहेछ। लास्ट इयरको बजेट बुक आइसकेपछि चाहिँ, रिलिज भइसकेपछि चाहिँ मैले एउटा आर्टिकल लेखेको थिएँ कि त्यसमा मैले एउटा लाइनमा के लेखेको थिएँ भने अरू केही काम यसमा भएको लागू भए पनि नभए पनि पर्यटनको एउटा बुँदाको चाहिँ जनप्रतिनिधि र कर्मचारीको भ्रमण चाहिँ लागू हुन्छ भनेको ठ्याक्कै देखिरहेछ क्या अहिले होइन, बिदै गरेर जानुभएको छ होइन। अनि फेरि I can proudly say क्या होइन, 4 वर्ष बस्दाखेरि न एउटा पिकनिक न एउटा भ्रमण म त्यो पैसाबाट गएको छु क्या होइन।
ए नाइस, राम्रो
त्यो चाहिँ म एकदम प्राउडली भन्छु। किन गएन भन्दा टाइम छैन, इच्छा छैन होइन। अब त्यहीँ गएर अब मलाई यस्तो मन पर्दैन भन्ने भन्दा नि, तर म I can proudly say कि म एउटा पनि त्यस्तो खालको भ्रमण पिकनिकमा चाहिँ एकचोटि पनि पार्टिसिपेट भएको छैन। कतिसम्म मेरो टसल स्टार्ट भएकै कहाँदेखि भने पार्टीको बैठकको बिल चाहिँ नगरपालिकाले तिर्नु हुँदैन
हुँदैन पाइँदैन।
होइन।
नगरपालिकाले पार्टी कस्तो नगरपालिका पार्टी बनाइरहेको छ नि त कति अवस्थामा, फेरि त्यो भन्दा फेरि भोलिदेखि हामीलाई खेद होला, मलाई खेद होला, नै ठिक छ म त फेरि होइन। नगरपालिका पार्टीको होइन त, नगरपालिका मेयर त मेरो मेयर, तपाईँको मेयर, सबैको मेयर होइन, तपाईँको नि मेयर हो नि, तपाईँ उहाँसँग लड्यो भने अब तपाईँको मेयर को भन्दा उहाँ हो नि त होइन।
हो
त्यो चाहिँ आभास हामीले पाउनु पऱ्यो कि पार्टीगत रूपले धेरै भएर पनि हुँदैन, चाहे जो कोही गयो भने त्यहाँनिर।
होइन, अब यहाँ त त्यही त छ नि, पार्टी कब्जा गर्ने अनि पार्टीले सत्ता कब्जा गर्ने अनि स्रोतहरू दोहन गर्ने, परिचालन गर्ने, त्यही माइन्डसेट भएर हो। खास राजनीति गर्ने भने त समाजको बृहत्तर रूपान्तरण होइन को लागि हो नि त। अब हामी त कब्जा गरिरहने अनि मेरो पार्टी बाँचिरहोस् होइन, सबै चिज म मरे पनि समाज सिद्धे पनि हाम्रो भ्रष्टाचारमै डुबे पनि पार्टी चाहिँ बाँचिरहनुपर्छ भन्ने माइन्डसेट हो नि त हाम्रो त। अनि त्यसले नै भइरहेछ। अब जस्तो अहिले जनप्रतिनिधिहरू उहाँहरूको अब व्यक्तिगत कुराहरू होला होइन, अब हामीले नेता नि त्यस्तै छानिरहेछौँ क्या फेरि अब क्या होइन। अब एकजना वडाध्यक्ष हुनुहुन्थ्यो योभन्दा अगाडि, अब डिबी परै जानुभयो क्या होइन, उहाँले आफ्नै भविष्य देख्नु भएको रहेछ यो देशमा, अनि के भनेर चाहिँ जनताको भविष्य बनाउनु होला होइन।
तपाईँ
अब त्यो कतिको व्यक्तिगत चोइसको कुरा पनि होला होइन हुन चाहिँ, तर पनि मलाई चाहिँ के लाग्छ भने साँच्चै यहाँ गर्नुपर्छ, गर्न सकिन्छ भनेर लाग्ने मान्छेसँग चाहिँ अलिकति त्यो नैतिक प्रश्न चाहिँ त्यो जवाफदेहिता चाहिँ हुनैपर्छ जस्तो लाग्छ क्या। अब होपको आशा गरौँ अब नयाँ साथीहरूमा केही हुन्छ होला।
आशा गरौँ नयाँबाट केही हुन्छ कि भने फेरि नयाँ पनि फेरि जुन जोगी आए के भन्ने आशा नहुन् भन्ने हो हामीलाई पनि होइन।
होइन, अब राजनीति भने अब पोजिटिभली भनौँ न, अब एकदमै सकारात्मक भएर हेर्दाखेरि सबभन्दा राम्रो लागेको छनौट गर्नुपर्ने भन्ने होला होइन।
हो,
अब नभए अब कुन फटा अब मध्ये अब कम फटा छान्ने त्यो निराशावादी हिसाबले हेर्दाखेरि त्यो नि होला।
फटाहरूमध्ये
तैपनि अब फेरि अब त्यसभित्र रहेका कतिपय पात्रहरूलाई अब भनौँ न हामीले बेनिफिट अफ डाउट, शङ्काको लाभ दिने भन्छ नि, त्यो चाहिँ दिनैपर्छ र आश चाहिँ राम्रो गर्नुपर्छ, आफ्नो कर्म चाहिँ राम्रै निरन्तर गरिरहनु पर्यो।
आफ्नो कर्म गर्छ भने अब आश सकेसम्म दिमागलाई सकारात्मक सोचतिर बढाइ राखिरहने हो। लेट्स चाहिँ हेर्दै जाउँ, अझै बाँकी छन्।
हाम्रो अहिलेको ठ्याक्क देखेको प्याटर्न चाहिँ के छ भने पोलिटिक्सको अब अन्तको त होइन, बुढानीलकण्ठकै स्पेसिफिक भएर हेर्दाखेरि पार्टीमा काम गरिरहेको मान्छेहरू के अब are they capable of leading the local government भन्ने नै हो क्या मेन चाहिँ के होइन। अनि अब त्यो मान्छे अब फेरि ल ठिक छ क्यापेबल छ छैन अथवा यसले चाहिँ राम्रोसँग झोला बोक्छ भनेर छानेर पनि राखिन्छ होइन। अब कसले मैले भनेको सुन्छ भन्ने हिसाबले पनि राखिन्छ कतिपय होइन। अनि अब त्यही मान्छे अब हस् भन्न सिकाएको हुन्छ, हस् भन्दा अर्को केही गरे हुँदैन, अनि गएर जनप्रतिनिधि हुन्छ, अनि त्यसले कर्मचारीलाई कसरी डिल गर्छ त होइन। सो अब यो पार्टीको स्ट्रक्चर अलिकति पार्टीभित्र नेता जन्मिने प्रोसेसहरू चाहिँ चेन्ज नभएसम्म त गाह्रै हुन्छ होला अलिकति म्यासिभै आउनु चाहिँ। कि अब महानगरहरूमा अथवा देशको अन्य नगरपालिकामा देखा जस्तो होइन, एकदम प्लानसहित एउटा इन्डिपेन्डेन्ट मान्छेहरू आएर त्यसरी हस्तक्षेप गर्नु पर्यो। तर फेरि पनि लोकतन्त्रमा चाहिँ अब दलको विकल्प भनेको स्वतन्त्र व्यक्तिहरू हुन सक्दैन हुन चाहिँ। अब हामी कसरी हुन्छ त्यही दलमै रहेका मान्छेहरू क्यापेबल मान्छे त्यहाँ पुग्ने होइन, अथवा दल सुध्रिने, त्यही नै हो क्या राम्रो चाहिँ। अब
दलभित्र पनि क्यापेबल मान्छे छन्, तर चान्स नपाएर हो नि त। सबै दलमा दामी दामी मान्छे छ नि, तर कहाँ उनले चान्स दिन्छन्? त्यो बुढाखाँडाले पेलिएर बसेको छन् बिचरा। त्यही बुढाखाँडा, उमेरले बुढाखाँडा, सोचले बुढाखाँडा भनौँ न, अझ बढी त होइन। फेरि बुढाखाँडा भन्ने बित्तिकै फेरि सब बुढाखाँडा एउटै नै हुँदैन सबै। त्यो खालको लाग्छ मलाई। कतिपय पार्टीगत रूपले पनि राम्रो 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 मान्छे पनि छन् कि।
होइन, अब जस्तो रोहनलाई नै के लाग्छ क्या होइन, अब जस्तो सामाजिक हिसाबले क्रियाशील भएको हिसाबले पनि अब आउँछन् नि त मान्छेहरू होइन, अब योपालि त मै हो, मैले टिकट ल्याउने हो भन्ने हिसाबले कुराहरू भइरहेको हुन्छ। अनि अब सबैजना चिनेकै मान्छेहरू होइन, अब चिटिक्क परेको हुनुहुन्छ सबै।
नजिकै हुनुहुन्छ आफ्नो होइन सबै
अब तर अब भनौँ न केही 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 होला जस्तो चाहिँ मलाई लाग्दैन है, फेरि पालो पुऱ्याउने मात्रै हो क्या त्यो।
केही हुन्न, त्यो यति हो।
ठिकै छ अब।
हेर्दै जाउँ। ठिक छ, हामी लगभग एक घन्टा जस्तो कुरा गर्न लागेका छौँ। अरू केही छुटेका अलिकति भन्न मन लागेका स्थानीय स्तरमा स्थानीय तहको कुरा छन् भने अझ एड तपाईँ गर्नु होला, किनकि मसँग प्रश्न नभए पनि हामी दुईजना गफै गरिरहेछौँ। हामी यत्तिकै नै नर्मल्ली क्यामेरा नहुँदा, यो पोडकास्ट नहुँदा हामी यस्तै यस्तै गफ गरिरहेका हुन्छ। तपाईँलाई अझ अरू कुरा केही एड गर्न मन लागेको छ भन्नुहोस् छ भने सुनाउनुहोस् न।
त्यस्तो एड गर्न भनेर त्यस्तो भनौँ न जोड्ने खालको कुराहरू त खासै केही भनौँ न नयाँ त केही छैन, किनभने यो कतिपय एक वर्षदेखि अलिकति गतिविधिहरू पनि कम भएर पनि हो होइन। तर पनि अब सामाजिक क्षेत्रमा अलिअलि अब गर्न सकेको समयमा गर्ने सहयोगहरू छँदैछ। मलाई चाहिँ के लाग्छ भने एकदमै गुड इन्टेन्सनमा क्लियरली होइन, एउटा योजनाबद्ध हिसाबले स्थानीय सरकारले काम गरिदिएदेखि हुन्थ्यो होइन भन्ने जस्तो लाग्छ क्या। अब हाम्रो चाहिँ भाषण र शासनको चाहिँ खाडल एकदमै ठुलो छ क्या होइन, शासन एकातिर छ, भाषण एकातिर छ, अनि हामी साँच्चै गइरहेछौँ चाहिँ कहाँ होइन, के गर्न खोजिरहेको भन्ने त्यो क्ल्यारिटी भनौँ न त्यो नपाउँदा चाहिँ मलाई साह्रै त्यो दुःख लाग्छ क्या।
भाषण एकातिर छ।
अनि हाम्रो अहिलेको सम्पूर्ण संरचना चाहिँ कसरी हुन्छ होइन, अब पैसा निकालौँ टाइपको त्यस्तो देखियो क्या, त्यसले चाहिँ अलिकति नरमाइलो चाहिँ फिल हुन्छ, केही गर्नै सकिएन, केही हेर्दा हेर्दै यत्रो रङ भइरहेछ जस्तो चाहिँ फिल चाहिँ हुन्छ। तर पनि त्यो भन्दै गर्दा होपफुल भएर पोजिटिभली इन्टरभेन्सन गरिरहनु नै पर्छ जस्तो लाग्छ। र नेक्स्ट इयर जुन भिजिट बुढानीलकण्ठ भनेर मनाउने भनेको छ बुढानीलकण्ठले होइन, त्यसलाई चाहिँ एटलिस्ट राम्रोसँग गरिदिए हुन्थ्यो भन्ने हो। अब फेरि उही 4 वर्षदेखि हामी हाइकिङै गरिरहेको थियौँ, फेरि अहिले एउटा हाइकिङको एउटा आइरहेछ होइन, साथीहरूले कोसिस गरिरहनु भएको छ, राम्रै हो। अब त्यो फेरि अब गैर सरकारी अभियान हो एउटा होइन, अब त्यसलाई बुढानीलकण्ठले कसरी लिन्छ, उसको टुरिज्म बोर्ड बनाएको छ, टुरिज्म बोर्ड के गरिरहेछ होइन, कलेक्टिभली I don't know, त्यहाँ यो खालको छलफल पनि हुन्छ कि हुँदैन होइन, अथवा सुन्छन् कि सुन्दैनन् होइन, विविध पक्षहरू छन्।
के गरिरहेछ?
तर त्यो हुँदाहुँदै पनि अब उहाँहरूले अब आफ्नो क्षमताले बुद्धि विवेकले भ्याएसम्म चाहिँ काम गरिरहनु भएको छ, त्यो चाहिँ फेरि राम्रो कुरा हो।
हेर्दै जाउँ कतिसम्म के हुँदो रहेछ। अब भएन भने यसै नभएको सानो भएको हेर्दै गरौँला, पछि चान्स पायो भने गरौँला, पाएन भने ल सुझाव दिन सकिएला नि त, त्यही भए नि गर्नु पऱ्यो होइन हामीले गर्ने त।
हो हो।
त्यही नै छ है, अरू कुराहरूमा यस्तै हो। हाम्रो फर्स्ट एपिसोड हामी दुईजना कस्तो रह्यो समग्र कुराकानी सोचो संक्षिप्त केही छ भने।
होइन, मलाई पनि अब कति कुराहरू भन्नुपर्ने कुराहरू थियो होइन, अब यो बिचमा 1-1.5 वर्ष पब्लिकली कति कुराहरू राखेको छैन, अनि त्यो हिसाबले एक्चुअली के भएको हो त भनेर एउटा किसिमको भनौँ न क्युरियोसिटी थियो होला अथवा थिएन होला, तर र्युमर्स चाहिँ धेरै थियो नि त।
हो हो हो।
अनि त्यो बिचमा सायद अब अघि हामीले सुरुमा गरेको कुराहरूले के अलिकता भए पनि आधिकारिक भनौँ न स्पष्ट हुने मौका मिल्छ होला जतिजनाले हेर्नुहुन्छ होइन।
हो। हो।
अनि अझै पनि त्यसमा पनि अझै फेरि प्रति प्रश्नहरू छन् भने फेरि पनि बसेर कुरा गर्न सकिन्छ।
हो।
नत्र चाहिँ के हुन्छ भने म सर्टमा चाहिँ के भन्न चाहन्छु भने प्लेटोले नै हो जस्तो लाग्छ भन्नुभएको छ होइन, if you do not participate in democracy, be ready to rule by your inferiors भन्छ क्या। ठिक छ, तपाईँ आफू स्टेप अप गर्नुहोस्, आउनुहोस् होइन, let's try होइन, collaborate, let's design something, let's create something होइन, let's make an impact, त्यसमा काम गरौँ। र यो र्युमर्स, स्पेसली मेरो सम्बन्धित र्युमर्सहरूमा चाहिँ एटलिस्ट मसँगै बसेर कुरा गर्दै नपत्याउन पनि पाइन्छ होइन, तर ठ्याक्कै आधिकारिक कुरा चाहिँ के हो भनेर बुझिदिनु भयो भने चाहिँ सजिलो हुन्छ।
पाइन्छ। हो।
किनभने होला मैले सधैँ चाहिँ भनौँ न सही डिसिजनहरू गरेको छु भनेर भन्दिनँ, किनभने कतिपय डिसिजनहरू त्यो इमोसनल भएर होइन, कहिले काहीँ साथीभाइको लैलैमा लागेर चाहिँ गरिया होला होइन, तर पनि स्थानीय तहमा उम्मेदवारी दिनेदेखि लिएर होइन आजसम्म आउँदा चाहिँ धेरै कुराहरू सोचेर सम्झेर बुझेरै गरेको र त्यसकारण अगाडि पनि त्यसै गरी लाग्ने हो कि होइन। सो यो मौका दिनुभयो, समग्र सेरिन टिमलाई धन्यवाद भन्दै बेस्ट विसेस भन्न चाहन्छु।
धन्यवाद, तपाईँले पनि हामीसँग समय दिनु। मैले तपाईँलाई ल्याउनु, तपाईँसँग कुरा गर्नुको मेन गर्नु खोजेको रिजन मैले अघि नै भनिहालेँ, जुन तपाईँलाई त्यो बिचमा तपाईँको up and down up and down अरू अरू कुराहरू धेरैले गर्दा म आफैलाई पनि धेरै क्वेसन आइरहेको हुन्थ्यो कि के हो त सुमित अब कता हो त भन्ने खालको उहाँ कति भन्न हुन्थ्यो। म त उहाँको व्यक्तिगत चोइस हो भन्ने हो, उहाँले कुनै दिन क्लियर पार्नु होला सबैलाई भन्ने भनेर बसिरहेको थिएँ। मैले त्यसमै पनि एउटा केही न केही सपोर्ट क्लियर पार्ने ठाउँ एउटा बन्न सकिन्छ दाजुभाइको। अनि पहिलो एपिसोड पनि पहिले गर्दैछौँ, सबै कुरा जाने हुन्न नि त, कतिपय कुरा तपाईँसँग कति म पर्सनली कति सिकिरहेको हुन्छ, सोधिरहेको हुन्छ नि म तपाईँलाई जहिले पनि, त्यो खाले गर्दा समय दिनुभयो तपाईँलाई चाहिँ thank you. फेरि फेरि पछि पछि जोडिँदै जाउँला।
हस्
हस्।
हस्, thank you. ल।